प्रदेश-२ सरकारले मधेस आन्दोलनका शहीद तथा घाइते परिवारलाई भैंसी वितरणमा समेत विभेद गरेको छ। शहीद र वास्तविक घाइते परिवारलाई उपलब्ध गराउनुको साटो मन्त्रीहरूले भैंसी वितरणमा समेत काखापाखा गर्न थालेपछि समाजवादी पार्टीकै कार्यकर्ताले विरोध जनाएका छन्।
प्रदेश-२ सरकारले मधेस आन्दोलनका 122 शहीद तथा घाइते परिवारका लागि 1,13,000को दुधालु भैँसी र गोठ निर्माणका लागि 30,000 रुपियाँ वितरण सुरु गरेको छ। तर मधेस आन्दोलनको उद्गम स्थल सिरहा लहानकै 6 मध्ये 3 शहीद परिवारले न भैँसी पाएका छन् न गोठ बनाउने रकम नै। मधेस आन्दोलनमा सिरहाबाट शहीद भएका 6 जना मध्ये विजय कुमार सहनी, मोहम्मद अनिस र राजेश कुमार ठाकुरका परिवारले भैँसी पाएनन्।
हमरा मालूम रहतै तऽ हम परसू भैंस आनि लेती, हमरा मालूम नहि छलै ताहि दुआरे हमरा भैंस नहि भेटल, बुझलियै ने। तऽ भैंसके हमरा मालूम भेलै साँझमे 7 बजे, तऽ हम गेलियै आ तऽ हमरा आदमी नहि भेटलै।
बडो तामझामका साथ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री शैलेन्द्र प्रसाद शाहले एक साता अघि आफ्नै गृह जिल्ला सप्तरीबाट यस कार्यक्रमको सुरुवात गरेका हुन्। मन्त्री परिषदबाट स्वीकृत भएको कार्यविधि अनुसार आन्दोलनमा परी घाइते भएका र आफन्त गुमाएका परिवारका सदस्यलाई भैँसी तथा गोठ निर्माण खर्च दिने मापदण्ड छ। तर पहुँचकै आधारमा पूर्व केन्द्रीय मन्त्री समेत रहेका समाजवादी पार्टीका नेता राजलाल यादव र उनका छोरी ज्वाइँ रमेश कुमार यादवलाई पनि भैँसी दिइएको छ।
म पूर्व मन्त्री, वर्तमानको मन्त्री, कुन मन्त्री, कहिलेको मन्त्री भन्दा पनि त्यो क्राइटेरियामा को पर्छ त्यसलाई हामीले दिने हो। र पूर्व मन्त्रीकै छोरी ज्वाइँको सवाल यहाँले उठाउनुभयो। उहाँका छोरी ज्वाइँ रमेश कुमार यादव, उहाँको ज्वाइँ स्वयं आन्दोलनका बेलामा घाइते हुनुहुन्छ।
मापदण्ड अनुसार भैँसी पाउन मधेस आन्दोलनका घाइते तथा शहीदका आफन्तले कृषि मन्त्रालय पशुपक्षी विकास महाशाखामा आवेदन गर्नुपर्ने व्यवस्था छ। त्यसपछि प्रक्रिया सुरु हुन्छ। अहिलेसम्म 128 आवेदन परेको र 71 जनालाई भैँसी वितरण गरिएको प्रादेशिक कृषि मन्त्रालयले जनाएको छ।
विभिन्न खाले आन्दोलनमा शहादत प्राप्त गरेका वीर योद्धाका आश्रित परिवार र घाइतेलाई प्रदेश सरकारका अर्थ पुँजीले कतिसम्म धान्न सक्छ त्यसको आधारमा हामीले पुनः कार्यक्रम ल्याउने सकारात्मक सोचमा छौँ।
जसका लागि कार्यक्रम ल्याइएको उनीहरू नै विभेदमा परेका छन्। पीडितभन्दा पनि पार्टीका कार्यकर्ता, मन्त्री तथा सांसदका आफन्तले नै प्राथमिकता पाएपछि कार्यक्रमको औचित्यमाथि नै प्रश्न उठेको छ। आन्दोलनको बेला भिड जुटाउन तत्परता देखाउने र सुविधा दिने बेलामा आवेदन समेत भर्न नलगाउने प्रवृत्ति देखिएको छ, जसले गर्दा पहुँचवालाले भैँसी उपहार पाएको छ भने वास्तविक परिवार वञ्चित हुन पुगेको छ। कान्तिपुर समाचारका लागि सप्तरी सहकर्मी आर्यन विश्वास र सिराहा सहकर्मी राजकुमार राउतका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।